स्वर्गीय कल्याण राई भाइको हत्याकाण्ड बारे अनसुल्झी भनौँ या सुल्झिन नसकेको अनि नपचेको कुराहरू अनि ती महत्त्वपूर्ण कुराहरू म राख्न लागिरहेको छु। जति जति हत्याकाण्डको बारेमा हामी सिक्किमबाट खबर पाइरहेका छौँ या सिक्किमका हाम्रा साथीभाइहरूले कतिवटा कुरोहरू आदान प्रदान गरिरहेका छन्, साथै पुलिस प्रशासनबाट जुन प्रकारको आधिकारिक बयान सिक्किम क्रोनिकलबाट हामी हेर्ने गर्छौँ, यी सबै कुरोलाई समेटेर हेर्दाखेरि कतिवटा कुरो चित्त नपर्दो हुन्छ अनि यिनै चित्त नपर्दो कुरोलाई नै म आज पनि अगाडि लिएर आइरहेको छु। म कदापि चाहन्न कि सिक्किम अनि दार्जिलिङको सम्बन्ध बिग्रेर जाओस्। म कदापि चाहन्न कि सिक्किम अनि दार्जिलिङको माझमा झै झगडा होस्। म बारम्बार भन्ने गर्छु कि सिक्किमको राजनीतिमा दार्जिलिङले हस्तक्षेप गर्नु हुँदैन भने दार्जिलिङको राजनीतिमा सिक्किमले हस्तक्षेप गर्न हुँदैन। बेसक यो हत्याकाण्ड राजनीतिसित सम्बन्धित छैन। सिक्किम शान्तिप्रिय राज्य हो। सिक्किमलाई एक शान्तिप्रिय राज्यको रूपमा चिनिन्छ, मानिन्छ। तर केही समय अघिदेखि सिक्किममा सामाजिक अपराध, हत्याकाण्डको जुन गति तीव्र भएर गइरहेको छ, यो अति चिन्ताको विषय हो कि हरेक नागरिक समाज, सिक्किम सरकार अनि सचेत व्यक्तित्व अनि सभ्य समाजको जिम्मेवारी हुन्छ कि आफ्नो क्षेत्रलाई शान्ति राख्ने। दार्जिलिङ एक समय यस्तै हिंसाले ग्रसित क्षेत्र हो। दार्जिलिङमा हिंसा गरिँदा या हिंसा हुँदा दार्जिलिङले केही ठुलो चिज पाएन, सबै गुमाउँदै गए। सिक्किम एकदमै हाम्रो निकटवर्ती अनि छिमेकी राज्य भएकोले गर्दा हाम्रो पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध, भाषा, संस्कृति सबै मिल्दोजुल्दो भएकोले गर्दाखेरि हजुरहरू सबैलाई याद छ दार्जिलिङ पहाडको इतिहास। दार्जिलिङ पहाड अहिले यस्ता सामाजिक अपराध या हिंसाबाट धेरै टाढा बसिसकेका छन् भने एक समय दार्जिलिङ पहाड जुन हिंसाग्रस्त थियो, आज सिक्किम सोही बाटोमा हिंसाग्रस्त भएर गइरहेको छ। हामीलाई चिन्ता लाग्छ। अब आउँ म कल्याण राई भाइको जुन हत्याकाण्ड बारेमा। हिजो पनि पुलिस प्रशासनको पक्षबाट एसपी महोदय, सिक्किम सदर पुलिस स्टेसनका आइसी महोदय अनि अस्तिको दिन जुन सिक्किम पुलिसको मार्फत पक्षबाट आधिकारिक बयान दिन हुने डीएसपी महोदयहरूले आफ्नो कल्याण राईको हत्याकाण्डमाथि पुलिस प्रशासनबाट हिजोसम्म भएको जाँच या अनुसन्धानबारे उहाँले राख्नुभयो। सिक्किमको बाट पुलिस प्रशासनले दिएको हरेक स्टेटमेन्टलाई हामी सबैले हेरिरहेका छौँ। हिजोको स्टेटमेन्टमा पनि एसपी महोदयको स्टेटमेन्ट अनि अस्ति दिएको डीएसपी महोदयको स्टेटमेन्टमा कतिवटा कुरामा मेलजोल खाएन। धेरैवटा कुरो उहाँले पुलिस प्रशासनमै बसेर आफ्नै विभागमा दुईटा अधिकारीको दुईवटा बयानहरू पनि त्यहाँ देख्न पाइयौँ। यो अति दुःखदको कुरो हो। बेशक सिक्किम पुलिस प्रशासनले हत्याकाण्ड लिएर जाँच अनि अनुसन्धान गरिरहेको छ, यसलाई हामी मान्छौँ। जब मैले हिजो एउटा भिडियो रिलिज गरेको थिएँ जसमा मैले भनेको थिएँ, मैले एउटा प्रश्नहरू उठाएको थिएँ, शङ्कास्पद प्रश्नहरू कि त्यो क्राइम सिनलाई किन सिल गरिएन पुलिसबाट, फोरेन्सिक टिमलाई किन त्यहाँ जाँच गर्न ल्याएन आदि कुरा। अनि मैले यो पनि भनेको थिएँ कि जुन जग्गामा यो हत्याकाण्ड देखाइएको छ यो एउटा डेन्सली पपुलेटेड एरिया हो अनि त्यहाँनिर झगडा हुँदाखेरि, राति हुँदा झगडा हुँदाखेरि काँटी झरेको जति आवाज आउने समयमा यत्रो ठुलो झगडा भएर एकजनाको मृत्यु हुँदासम्म वरपर छिमेकीलाई कसैले पनि यो नसुन्नु, यी आदि शङ्कास्पद प्रश्नहरू थियो। तर आज झन् यो बढेर गयो। आज म पुलिस प्रशासनलाई म यो भन्न चाहन्छु, सिक्किम सरकारलाई यो भन्न चाहन्छु, हामीलाई जुन प्राप्त भएको खबर अनुसार जुन फोन कल्याण राई भाइको थियो, उहाँले अन्तिमचोटि फोन कसलाई गरिएको थियो अनि त्योभन्दा अगाडि कस कसलाई फोन गरेका थिए, यो फोनको रेकर्ड खोगाल्नु आवश्यक छ। साथै जो व्यक्तिले आज मैले नै हत्या गरेको भनेर स्वीकारेर आत्मसमर्पण गरे, उनको फोन पनि खोदाल्न, फोनलाई पनि त्यो साइन्टिफिक इन्भेस्टिगेसनमा इलेक्ट्रोनिक एभिडेन्सको लागि प्रयोग गर्नु आवश्यक छ। जहाँसम्म भाइ कल्याण राईलाई एक होटेलको अगाडि देखिएको सुन्नमा आएको छ अनि अन्तिमपल्ट त्यो होटेलको अगाडि देखे पश्चात उहाँको फोन पनि त्यसै बखतदेखि बन्द रहेको अनि त्यहाँबाट निखोज भएको पाएका छौँ। पुलिस प्रशासनले को आधिकारिक बयान अनुसार हत्या 22 तारिक राति, जस्तो डीएसपी साहबको भनाइअनुसार 12:30, 12:35, हिजो एसपी साहबले फेरि 11 बजी, जे होस् 22 तारिक राति 11 बजी अनि 12:30 को समय दिएको छ। यो पुलिस प्रशासन, सिक्किम पुलिस प्रशासनको भनाइ हो, आधिकारिक बयान हो, अन रेकर्ड छ यो विभिन्न सञ्जाल माध्यममा। जबकि कल्याण राईका परिवार पक्षले जुन पुलिसलाई एफआईआर भनेर गरिएको थियो, त्यो एफआईआरमा यसमा पनि एउटा म भन्न चाहन्छु, परिवार पक्षले एफआईआर लेखिँदाखेरि परिवार पक्षबाट जान्नमा आएको छ त्यो एफआईआर नलेख्नु, जेनरल डायरी भनेर लेख्नु भनेर लेखिएको छ। एकजना व्यक्तिको, एकजना मानिसको हत्या भइसकेपछि कसरी जेनरल डायरी हुन्छ? अनि आज परिवार पक्षकोमा जुन रिसिभ कपी छ त्यो जेनरल डायरीको हैसियतले नै त्यहाँका रिसिभ गर्ने एक अधिकारीले रिसिभ गरिदिएको छ। कसरी हुन्छ यो? एफआइआर र जिडीमा त आकाश पातालको फरक छ। आज परिवार पक्षले लेखेको कुरोलाई चाहिँ जेनरल डायरी गरिएको छ। यो पनि एकदमै रहस्यको कुरा भएर गएको छ। परिवार पक्षलाई सोद्धाखेरि तपाईँहरूले जेनरल डायरी गर्नुहोस्, लेख्नुपर्छ भनेर सिकाए भन्ने पनि छ यो कुरो। यदि यो हो भने ती पुलिस अधिकारीले जसले यो शिकायत याचिका लिने जुन ड्युटी अफिसर थियो अन ड्युटी, उसले कसरी यो यसलाई मान्छे मरिसकेपछि एफआइआर नगरेर जिडी गर्नु भनेर किन भनियो? अर्को मैले भनिहालेँ, जुन पुलिस विभागले भनेको छ 22 तारिक रातिको घटना 11 बजी होस् या 12:30मा होस्, तर जुन जेनरल डायरी भनौँ अहिले भन्यो भने जुन परिवार पक्षले गरिएको छ त्यसमा चाहिँ लेखिएको छ कि 21 तारिक नै कल्याण राईको हत्या भएको, 22 तारिक 2:30 जाँदाखेरि 22 तारिक पिएम लेखेको छ, 2:30 पिएम लेखेको छ। 2:30 भनेपछि बिहानको होइन, 2:30 जाँदाखेरि दिउँसोको 2:30 जाँदाखेरि चाहिँ सोसियल मिडियाबाट थाहा पाइएको भनिएको छ। अब यो हत्याको मिति पनि बुझिएको छैन, जबकि 22 तारिक राति गरेको हत्या भनिँदैछ। अब यता जिडी हेऱ्यो भने जिडीमा तपाईँले हेर्नुहोस्, त्यहाँ लेखिएको छ 21 तारिकदेखि भएको यो हत्या 22 तारिक 2:30 पिएम भनेपछि 2:30 जाँदा दिउँसोमा सोसियल मिडियाबाट चाल पाएको भनेर पारिवारिक पक्षले त्यहाँ लेखिएको छ त्यो जिडीमा। यसमा दिनाङ्क मिति पनि मिलेन, समय पनि मिलेन। र यो यस्ता धेरै यस्ता घटनाहरू छन्। र आज म बेशक मैले सिक्किम पुलिस प्रशासनमाथि उहाँहरूको जाँच र अनुसन्धानमाथि मैले प्रश्न खडा गरेको होइन, तर आजसम्म यी कुरोहरूलाई लिएर सिक्किम पुलिस प्रशासनले जाँच गरिरहेको छ या छैन हामीलाई थाहा नभएकोले गर्दाखेरि मैले राख्न चाहेको। अन्तिमपल्ट जहाँनिर कल्याण राईलाई देखियो त्यो बजारको होटेलमा सीसीटीभी क्यामेराहरू रहेछ। त्यो सीसीटीभी क्यामेराबाट ऊ त्यो बाटो हिँड्दाखेरि उसको वरिपरि को कस्ता व्यक्तिहरू थिए त्यो हेर्नु आवश्यक छ। अर्को कुरो, कल्याण राईको फोन अनि त्यो जसले मैले हत्या गरेको भनेर स्वीकारेको अभियुक्त छ, अपराधी छ, उसको फोनलाई को ट्रान्सक्रिप्ट निकाल्नु र लोकेसनहरू निकाल्नु आवश्यक छ। यो स्विच अफै भए तापनि, कल्याण राईको फोन स्विच अफै भए तापनि लोकेसन ट्र्याक गर्नु आवश्यक छ। हत्या जहाँनिर गरिएको भनेर देखाइएको छ त्यहाँ हत्या नभएको पनि हुनसक्छ, अन्य जग्गामा हत्या भएर त्यहाँ राखिदिएको पनि हुनसक्छ, या केही पनि हुनसक्छ। यहाँ कुनै पनि कुरो मिलेको जस्तो देखेको छैन। र यसोसले गर्दाखेरि आज हेर्नुहोस्, उमेरले पनि हेऱ्यो भने 76 वर्षको एक वृद्ध व्यक्तिले 36 वर्षको व्यक्तिलाई, एउटा युवालाई कसरी यसरी मार्न सकिन्छ? बलै त पुग्दैन। यसोसले गर्दाखेरि यी कुराहरू धेरै असमञ्जसमा छ। यसलाई निष्पक्ष जाँच गरियोस्, पारदर्शिता ल्याइयोस्। मैले हिजो पनि भनेको थिएँ कि मैले एउटा अनुरोध बिसाएको थिएँ कि सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई कि तपाईँले निष्पक्ष एउटा जुडिसियल इन्क्वायरी गर्नुपर्छ अनि स्पेसल इन्भेस्टिगेसन टिम गठन गर्नुपर्छ। साथै यो हत्याकाण्डमा अन्य व्यक्तिहरू पनि लिप्त छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याएको हुनुपर्छ। धेरैवटा कुरो सुल्झिएका छैनन्। अनि म यो पनि भन्न चाहन्छु, हेर्नुहोस्, सिक्किममा जुन प्रकारको अनुसन्धान या जाँच गरिँदैछ, यदि हामी सन्तुष्ट भएनौँ भने हामीले अरू कानुनी प्रक्रिया अपनाउन पनि बाध्य हुनेछौँ। हामी भारत देशको कानुनलाई मान्छौँ अनि भारत देशको कानुन मुताबिक आफूलाई न्याय नहुँदाखेरि कहाँसम्म पुग्नुपर्ने त्यो बाटो हामीलाई याद छ। यो केसलाई त्यसै नदबाओस्। यस केसमा जो पनि लिप्त छन्, यो केस हत्याकाण्डको केसमा षड्यन्त्रमा जो पनि व्यक्तिहरू सम्मिलित छन् भने उनीहरूलाई कानुनी दायरामा ल्याएको हुनुपर्छ। कुनै पनि कारणले हत्या भएको हुन सक्छ, यो बिना कारणले हत्या भएको होइन। ती कारण उजागर गरेको हुनुपर्छ। अनि ती कारण उजागर गर्दाखेरि यदि भोलिको दिनमा सिक्किमको ठुला बडा बडाको नामहरू पनि आए, सिक्किम सरकारले यसलाई स्वीकार गरेको हुनुपर्छ, सिक्किम पुलिसले स्वीकार गरेको हुनुपर्छ। ठिक हो, तपाईँहरूको अधिकार हो, तपाईँहरूको क्षेत्रमा हत्या भएको छ, तपाईँहरूको जाँच गर्ने अनुसन्धान गर्ने अधिकार तपाईँको हो। तर जीवन दार्जिलिङको एक युवाको भएको छ, जीवनको अन्त, एक जीवनको अन्त दार्जिलिङको एक युवाको भएको छ। अनि जतिको अधिकार तपाईँहरूलाई अनुसन्धान र जाँचको छ, त्यतिको अधिकार हामीलाई पनि छ, न्याय पाउनुपर्छ भन्ने परिवारले, त्यो भाइले। त्यसले गर्दाखेरि तपाईँको अनुसन्धान, तपाईँको जाँच निष्पक्ष रहोस्, पारदर्शितापूर्ण होस् अनि हत्याको कारणहरू के का के का हुन् अनि साथै हत्यामा को को लिप्त छन् तपाईँहरूले चाँडोभन्दा चाँडो यो माथि अनुसन्धान गरिदिया जाओस्। अनि मैले भनिहालेँ, फोन डिटेल्सहरू, फोन कल्सको डिटेल्सहरू, कति बेलादेखि चाहिँ कल्याण राई लापत्ता भए, लास्ट लोकेसन कहाँ थियो उसको, अनि उसले को कोसँग बात मारेको छ, त्यो ट्रान्सक्रिप्टमा के भनेको छ बात मारिँदाखेरि, अनि जो अभियुक्त छ उसको पनि के के छ, यो सबै खगाल्नु आवश्यक छ, हामीले भनिहाल्यौँ। अनि जुन होटेलको हामीले कुरा गर्दैछौँ, जुन बजारको कुरा गर्दैछौँ, त्यो बजारमा अन्तिमपल्ट देखिएको भन्दैछ, त्यहाँबाट पनि अनुसन्धान सुरु गरेको हुनुपर्छ हामी म चाहन्छौँ। र अन्तमा म यही भन्न चाहन्छु कि कोही पनि दार्जिलिङका यस्ता व्यक्ति जसले यो हत्याकाण्डलाई साम्य बनाउनको निम्ति मध्यस्थ गरेको हामीले थाहा पायौँ भने उसको नाम हामी उजागर गरिदिन्छौँ, मिडियामा उजागर गर्दैन। परिवार कल्याण राईले अनि कल्याण राईको परिवारले न्याय पाएको हुनुपर्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन, हामी गर्दैनौँ कम्प्रोमाइज। हत्या भएको छ, एकजनाले जीवन गुमाएको छ, एउटा परिवारले जसलाई जुन परिवारलाई पाल्नु पर्ने थियो, जसले कमाएर ल्याउँदै थियो त्यो परिवारको लागि, त्यो व्यक्ति हराएको छ, कसैको छोरा गुमाएको छ भने त्यो परिवारले पनि न्याय पाएको हुनुपर्छ। त्यसले गर्दाखेरि दार्जिलिङ र सिक्किमको माझमा यो हत्याकाण्डबारे लिएर मध्यस्थता कसैले पनि नगर्ने, उनीहरूको काम हो जाँच गर्ने, अनुसन्धान गर्ने सिक्किमको काम हो, सिक्किम पुलिसको काम हो। तर न्याय भएन, अनुसन्धान र जाँचमा पारदर्शिता भएन, निष्पक्षता भएन भने त्यो न्यायको ढोकको निम्ति अन्तिम भारतको कानुनको अन्तिम ढोकासम्म ढकटाउने काम दार्जिलिङ पहाडको परिवारको हो। अनि हामी सबै सचेत नागरिक हो। धन्यवाद।